42 अफ डिजिटल मार्केटिङमा छौँ र आज हामी सिम्पली कसैले गुगल my business भन्नुहुन्छ, कसैले my business भन्नुहुन्छ। सो what it is भन्ने कुरा स्टार्ट गरौँ है त। सो गुगलले आफ्नो बिजनेसलाई चाहिँ अथवा भनौँ गुगल हाम्रो बिजनेस जुन हुन्छ त्यसलाई चाहिँ गुगलको सर्चमा अथवा म्यापमा कसरी देखाउने अथवा म्यानेज गर्नको लागि प्रोभाइड गरेको टुल हो अथवा के भन्नु सफ्टवेयर हो भन्दा हुन्छ है। अब के हुन्छ त भन्दाखेरि हाम्रो बिजनेस के हो, नाम, लोकेसन कहाँ छ, कति बजी खोल्छ, हाम्रो बिजनेससँग रिलेटेड फोटोज, आइदर लोकेसनको फोटो हुनसक्छ, प्रोडक्टको फोटो हुनसक्छ अथवा प्रोभाइड गरेको के सर्भिस प्रोभाइड गरिरहेको छौँ, जस्तै फुडहरू छ भने, हाम्रो रेस्टुरेन्ट छ भने कस्तो खालको फुडहरू छ त्यसको आदि इत्यादिको फोटोजहरू अपलोड गर्न पाइन्छ। अर्को भनेको सर्भिस हामीले के दिन्छौँ, यो समग्र कुरा चाहिँ के गर्छ त गुगलमा देखाउँछ। अब सहयोग चाहिँ के हुन्छ भन्दाखेरि लोकल भिजिबिलिटी भनौँ अथवा लोकल एसइओ गर्नको लागि चाहिँ सजिलो हुन्छ है। अब हाम्रो बिजनेस छ भने हामीले चाहिँ किन गुगल my business use गर्ने भन्ने कुरो। फर्स्टमा भनेको गुगलको सर्च गर्दाखेरि हाम्रो देखिन्छ, गुगलमा सर्च गर्दाखेरि हाम्रो बिजनेस देखिन्छ है। अथवा गुगलमा हाम्रो बिजनेसै सर्च गर्नुपर्छ भन्ने जरुरी छैन। सो कन्टेन्ट लेख्दाखेरि हामी के गर्छौँ त युजली किवर्ड, हाम्रो बिजनेससँग रिलेटेड किवर्ड हालिरहेका हुन्छौँ। सो किवर्ड सर्च गर्दा अथवा हाम्रो बिजनेससँग रिलेटेड कुराहरू सर्च गर्दा पनि हाम्रो बिजनेस देखिन सक्छ। एक्जाम्पलको लागि मैले क्याफे हालेँ भने है, क्याफे इन नेपाल अथवा समथिङ के हाल्यो भने, क्याफे इन नेपाल गऱ्यो भने ओभरअल नेपालभरि क्याफे कतिवटा छ, के के छ त्यो देखाउँछ। त्यसको साइडमा क्याफे नियर you भनेर लोकल जुन बिजनेसहरू छ त्यसको पनि देखाउँछ है, विचार गर्नुभएको छ भने। अर्को भनेको ट्रस्ट बिल्ड गर्न मद्दत गर्छ। त्यहाँ हामी कुनै सामान किन्न आँटेको छौँ अनलाइनबाट भने हामी फर्स्टमा के हेर्छौँ त रिभ्यू हेर्छौँ, कस्तो के मान्छेले यो सामान किनिसकेपछि उहाँहरूको रिभ्यू के छ, राम्रो छ छैन है। अब युजली हामी के गर्छौँ त फर्स्टको कमेन्टहरू हेर्छौँ, त्यस पछाडि अलिक स्क्रोल गर्दै गर्दै हेर्छौँ नि त। सो दुईवटा चान्स हुन्छ, एउटा पोजिटिभ रिभ्यू आउँछ कि त नेगेटिभ रिभ्यू आउँछ है। सो पोजिटिभ रिभ्यू छ भने हामी के गर्छौँ, ल this product is nice अथवा this product is good for the amount भनेर हामी किन्छौँ है। सो हाम्रो बिजनेसको लागि चाहिँ रिभ्यू एकदमै बेनिफिसियल हुन्छ। अर्को भनेको यहाँ हामीले आफ्नो वेबसाइट पनि राखेको हुन्छौँ, रिक्वेस्ट पनि राखेको हुन्छ, जस्तै रिक्वेस्ट डिरेक्सन भनेर राखेको छ। सो डिरेक्सन कता छ, कहाँ छ, एक्ज्याक्टली लोकेसन कहाँ हो, त्यो कुरा सबै यहाँनिर डिटेल वेमा राखिरहेको हुन्छौँ। सो अनि अर्को कन्ट्याक्ट डिटेल्स पनि हुन्छ है, तपाईँको कल होइन, अनि अर्को भनेको रिभ्यूहरू, सबै कुराहरू समग्रमा गुगल my बिजनेसमा हुन्छ। अहिले हामी हेर्छौँ ल ड्यासबोर्ड कस्तो के हुन्छ भनेर। अब यो कसरी क्रिएट गर्ने भन्ने कुरा, सुरुमा my business भनेर सर्च गर्दै नै हुन्छ, अथवा यहाँ मैले यहाँ लिङ्क राखिदिएको छु google.com/business, यो सर्च गर्दा नि हुन्छ है, यो युआरएल भयो। अर्को म्यानेज now भनेको छ। सो युजली चाहिँ यो के हो त भन्दाखेरि म्यानेज now भन्दा चाहिँ तपाईँको अलरेडी पब्लिस छ भने है त्यतिखेर चाहिँ म्यानेज now option आउँछ है त। फर्स्ट टाइम तपाईँको गर्दै हुनुहुन्छ भने चाहिँ त्यो आउँदैन ल। फर इक्जाम्पलको लागि लिटल पार्सलको हेरौँ ल, डायरी गरेँ है, स्प्रिङ रङ भएछ। सो यो भयो है। यहाँनिर हेर्दाखेरि मैले डाइरेक्ट नाम टाइप गरेँ। सो यहाँ हेर्नु त, यहाँनिर के आयो त, सुरुमा हाम्रो वेबसाइट आयो, त्यस पछाडि क्लासको लागि आयो, के के क्लास हुँदैछ भनेर, अनि लिङ्कडिन प्रोफाइल आयो। सो ऱ्याङ्क हुँदा कसरी ऱ्याङ्क हुँदैछ भनेर भन्ने कुरा है। सो हाम्रो यो वेबसाइट भयो, डाइरेक्ट वेबसाइट पनि ऱ्याङ्क भयो, अनि यहाँनिर लिङ्कडिनको पनि यहाँनिर आइरहेको छ। सो लिङ्कडिन पनि के हुने भयो त, ऱ्याङ्क हुने भयो। युजली सोसियल मिडिया मध्येमा लिङ्कडिन चाहिँ बढी ऱ्याङ्किङ हुन्छ है, विचार गर्नु हो भने, यदि अब मजाले म्यानेज गर्नु भने। अर्को भिडियोज पनि छ है। अब यो फेसबुकको स्ट्रिङ यहाँ फेसबुक यहाँ देखिराख्नु भएको छ, फेसबुकबाट पनि आइरहेको छ, यो डाइरेक्ट वेबसाइटबाट आएको हो, यो वेबसाइटबाटै हो है। अब यो एलएमएसको लागि छ। सो यसरी आएको छ है किवर्डसँग रिलेटेड। अब मैले के गरेँ भन्दाखेरि कोर्स मात्रै खोजेँ ल। यसरी खोज्यो भने टन्नै आइरहेको छ है। अब यो के भयो त, यो अरूकै देखाइरहेको छ, यहाँनिर हाम्रो देखाएन। सो नियर मी भनेर टाइप गरेँ है मैले लोकल एसइओको लागि हेर्दैछु है। यो नियर मी भनेपछि मेरो छेउछाउमा भएको भनेको। सो यो चाहिँ एसइओ कतिको गरेको छ भन्ने कुराले पनि भर पर्छ है त। सो मैले digital marketing course near me भनेर टाइप गरेँ। सो नियर मी भनेर यहाँनिर इधरली गरेर आएछ। नेक्स्ट पेज हेरौँ है त। सो यहाँ देखाइरहेको छैन, याहुले गर्दा पनि होला सायद। याहु छ। एकछिन ल, यहाँबाट गरौँ। गुगल म्यापबाट हेरौँ है त। सो गुगल म्यापमा जति पनि यहाँ देखिरहनु भएको छ नि, यो सबै हामीले अहिले यो my business गर्छौँ नि, त्यो माई बिजनेसबाटै राख्नु भएको है त। सो इच एन्ड एभ्री कुराहरू। डिजिटल पार्सल नेपाल पनि गर्ने ल। सो डिजिटल पार्सललाई एक्ज्याक्टली देखिरहेको छैन ल। एकछिन सुन, हामी इटरीको हेरौँ है त। यो भयो है, यसलाई जुम आउट गरेँ। सो हाम्रो यो इटरीको चोक भयो। भनेपछि छैन ल। सो हाम्रो लोकेसन लगभग लगभग यहीँ वरिपरि नै हो। सो उहाँहरू सरहरूले यहाँ पिन पोइन्ट गर्नुभएको छैन ल। सो पिन पोइन्ट गर्नुभएको छैन, त्यही भएर हामी यहाँ देखिरहेको छैनौँ है त। सबैको यहाँ पिन पोइन्ट गरेर जति सबैको यो जुम आउट गरेर हेर्न सक्नुहुन्छ। जस्तै हाम्रो यो मेन हाइवे भयो, मेन हाइवेबाट यहाँ नेसनल गल्ली छ, नेसनल गल्ली यो आरसिटी मार्केट भयो। आरसिटी मार्केटको यो वरिपरि लोकेसनमा है त। यो कहाँ के हो यो सो प्लानेट फिटनेसको रहेछ यो। सो यसरी देखिन्छ क्या है। सो यसरी हाम्रो बिजनेस पनि यहाँ हामीले इक्जाम्पल मात्र दिएको, डिजिटल पाठशालाको हेर्न खोजेको, यहाँ पिन पोइन्ट भेटिएन, सो गर्नु भएको छैन होला जहाँसम्म। र हेर्नुहोस् त, यो इङ्ग्लिसमा छैन, नेपालीमा छ, बुझ्नुहुन्छ होला। यसरी आउँछ हाम्रो पनि। सो लोकल कोही मान्छे हुनुहुन्छ यहाँ वरिपरि इटहरी वरिपरि आउनु भएको छ भने उहाँलाई केही कुरा खानु मन लाग्यो भने हामी के गर्छौँ त, क्याफे रेस्टुरेन्टहरू खोज्छौँ नि त। सो अब उहाँलाई कम्फोर्टेबल कतिको छ भनेर, अब उहाँ इन्टेरियरली कस्तो छ त हेर्नको लागि यसरी हेर्न सक्नुहुन्छ है। मेनु हेर्नु मन लाग्यो, यो के हो त, यो भनेको के भन्छ बर्गर हाउस हो होइन। बर्गर हाउसको लागि भनेको रेस्टुरेन्ट यो क्याफे भयो। सो उहाँहरूले केही कुरा सर्भ गर्नुहुन्छ, खानेकुराहरू, खानेकुरामा के के सर्भ गर्नुहुन्छ भन्ने कुरो यहाँ देखाएको छ है। अलरेडी थाहा भयो नि त, यहाँ गएर के के छ भनेर सोधिराख्नु पर्ने है। समीक्षा भनेको बुझिहाल्नुहुन्छ, नेपालीमा समीक्षा छ, सो इङ्ग्लिसमा भनेको रिभ्यू है। रिभ्यू यहाँ हेर्न सक्नुहुन्छ भयो। अब कसैले राम्रो भन्नुहुन्छ, कसैले नराम्रो भन्नुहुन्छ। If we are a business owner अनि यहाँ रिभ्यू छोड्नु भएको छ, राम्रो होस् या नराम्रो होस्, you need to know what people are saying about us. हाम्रो बारेमा के राम्रो भनिराख्नु भएको छ अथवा के नराम्रो भनिराख्नु भएको छ, त्यसको रिप्लाई गर्ने अथवा त्यो कुराहरू रेक्टिफाई गर्न जरुरी छ है। फेरि ए नेगेटिभ रिभ्यू आएछ भनेर काट्ने होइन है, काट्ने होइन अथवा नेग्लेक्ट गर्ने पनि होइन। यति भयो। अर्को जानकारी, थप जानकारीहरू के के त, अब के के हुन्छ है बिजनेसको बारेमा यहाँ पहुँचको लागि सेवा सुविधाहरू, मुख्य कुराहरू यसका लागि लोकप्रिय छ अथवा के के छ त होइन, आफ्नो विशेषता फिचर्सहरू त्यो भयो, प्रस्तावहरू अनि भोजनका विकल्पहरू, सुविधाहरू, वातावरण, भिडभाड आदि इत्यादि है। यसरी नै हामीले गर्न सक्छौँ है। अब हामी गर्छौँ ल, एकछिन सुरुमा यो सकिहालौँ। सो अब के हुन्छ त भन्दा सुरुमा मैले यहाँ क्लेम गर्न खोजेँ भने यो डिरेक्सन भयो, यसलाई मैले यहाँ चाहिँ मजाले गरेर राखेको छ है। यहाँ म्यानेजको लागि अप्सन दिएको छैन ल। सो कसै कसैले चाहिँ यहाँनिर किन दिएको छैन भन्दाखेरि यहाँ डिटेलहरू मजाले राखेको छ ल। किन वेबसाइट छ, फोन नम्बर पनि छ, कन्ट्याक्ट डिटेल्स छ, यहाँ कति के पर्छ त्यो पनि लेखिदिएको छ है। यो यसरी राख्नु भनेर चाहिँ मजाले गरेर राखेको छ क्या। यसको सबै डिटेल्स के के राख्नुपर्ने सबै छ। अब कुनै कुनैहरू चाहिँ गरेको हुँदैन, जस्तै अब हाल्न चाहिँ हाल्नुहुन्छ, मजाले म्यानेज गरेको छैन भने तपाईँको हो भने म्यानेज गर्नुहोस् भनेर अप्सन दिएको हुन्छ। सो अहिलेको लागि यति नै हेरौँ ल। सो म्यानेज now चाहिँ फर्स्टमै आउने अप्सन होइन ल, यो कुरा चाहिँ विचार गर्नुहोस्। यदि अलरेडी बिजनेस छ भने चाहिँ आउँछ। अर्को भनेको साइन विथ जिमेल है, जिमेलबाट हामीले साइन अप गर्नुपर्ने हुन्छ। सो गुगलले प्रोभाइड गरेको भने जिमेल युज गर्नै पर्यो। अर्को भनेको बिजनेसको नाम के हो त्यो राख्नु पर्यो, क्याटेगोरिज कुनमा हो त्यो छुट्याउनु पर्यो, कहाँनिर पर्छ फिजिकल लोकेसन, किन हाम्रो ग्राहक महानुभावहरू कहिलेकाहीँ अनसाइट फिजिकल लोकेसनमा आउन चाहनुभयो भने हामीले लोकेसन त देखाइदिने, बाटो त देखाइदिने माध्यम चाहियो। अर्को भनेको कन्ट्याक्ट डिटेल्स, यदि हामीलाई सम्पर्क राख्न चाहनुहुन्छ भने हामीलाई के मार्फत सम्पर्क गर्नुहोस्, फोन नम्बर है, अर्को वेबसाइट। अब यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अहिले देख्नुहुन्छ ल, यो एकछिन म देखाइ पनि हाल्छु। तपाईँले लगइन गरेपछि चाहिँ बिजनेस म्यानेजर देख्न सक्नुहुन्छ ल। सो मेरो यो दुइटै के गरेको थिएँ त भन्दाखेरि यसरी नै सिकाउँदाखेरि गरेको थिएँ। सो एउटाबाट दुईवटा तिनवटा, अब मेरो अब धेरैवटा दोकान हुनसक्छ नि त। So you can add multiple, यसरी मल्टिपल बिजनेस एड गर्न सक्नुहुन्छ। तर देखिनको लागि जसरी अघि हामीले हेऱ्यौँ नि त्यसरी मजाले देखियोस् भन्नुको लागि चाहिँ भेरिफिकेसन चाहिन्छ। सो यो मैले भेरिफाई किन गरेको छुइनँ भन्दाखेरि मैले स्टुडेन्टलाई सिकाउनको लागि मात्र मैले गरेको थिएँ। So I don't have real business, मेरो रियल बिजनेस छैन अथवा भनौँ मैले रियल बिजनेसको लागि गरेको होइन, त्यही भएर मैले भेरिफाई गरेको छुइनँ। सो भेरिफिकेसनको लागि either they will call you होइन, कल गरेर ल मेरो बिजनेस यताउति हो भनेर गर्दा हुन्छ। युजली अहिले चेन्जेस पहिले फोटो मात्र राख्दा पनि हुन्थ्यो है। सो भेरिफिकेसन चाहिँ के छ भन्दा अलिकति पहिले भन्दा अहिले स्ट्रिक्ट बनाइदिएको छ है। यहाँ हेर्नुहोस् ल, यो चाहिँ यस्तो हो, लगइन सबै गरिसक्नुभयो भने यस्तो ड्यासबोर्ड देख्न सक्नुहुन्छ। सो प्रोफाइल एडिट गर्ने अप्सन, रिभ्युज के छ त्यो, फोटो के के राख्ने, अपडेट के के गर्नु छ, पर्फर्मेन्स के के छ, ओभरअल पर्फर्मेन्स, त्यो पनि एनालिटिक्स हेर्न सक्नुहुन्छ। एडभर्टाइज गर्नु छ भने त्यहाँ पनि छ है, लोकल लेभलमा एडभर्टाइज पनि हुन्छ। अनि बुकिङ कसैले गर्नुहोस् जस्तो लाग्छ, सर्भिस के के छ, प्रडक्टहरू बेच्नुहुन्छ भने यहाँनिर क्युएनए क्वेसन अब हुन्छ नि हामीलाई, जस्तै कसैले क्वेसन सोध्नुहुन्छ अनि हामीले एन्सर गरिदिइराखेको हुन्छौँ ल। So public name visible not visible publicly भनेको छ ल, यो मैले भेरिफाई गरेको छैन त्यही भएर। सो एड्रेस भयो, यसरी एड गर्न सक्नुहुन्छ यहाँनिर है। यो भयो यहाँनिर, यसरी यहाँनिर बिजनेस प्रोफाइल सेटिङमा गएर सेटिङ गर्न सक्नुहुन्छ। यो म्यानेज गर्नको लागि कोही पिपुल एड गर्ने हो कि होइन, अब के भन्छ सबको कोडहरू राख्ने, अरू अरू कुराहरू, ताकि जस्तै अब डिजिटल पाठशाला अहिले छैन नि त होइन, हामीले खोज्दा भेटेनौँ। सो हामीले भेटेनौँ डिजिटल पाठशालाको चाहिँ अब एक्ज्याक्ट लोकेसन थाहा छ, सबै कुरा थाहा छ भने मैले त्यही नाम प्रयोग गरेर कुनै ठाउँमा लोकेसनमा राखिदिएँ भने होइन, जो एक्चुअल ओनर हो उहाँलाई के हुने भयो त, घाटा हुने भयो नि त होइन, उहाँलाई त अप्ठ्यारो पर्ने भयो। सो त्यो अथवा भनौँ अथेन्टिकेसन जनाउनुको लागि मैले चाहिँ हो है त भन्नको लागि केही न केही त चाहियो नि त। सो त्यतिखेर चाहिँ सब कोड हुनसक्छ होइन, अथवा आइडीहरू राख्न सक्नुहुन्छ आफ्नो। अनि अर्को भनेको ओनरसिप क्लेम गर्नुपर्छ है, ओनरसिप क्लेम गर्नुपर्छ। अनि अर्को भनेको हामीले रिभ्युजहरू भयो, अनि वेबसाइटहरू राख्नु एकदमै जरुरी छ है। फेक बिजनेस भनेर नपत्याओस्, अथवा गुगलले के हुन्छ भन्दा आफ्नो वेबसाइटहरू बनाएको छ भने, किनभने वेबसाइट युजरले बनाउँदाखेरि सर्टेन अमाउन्ट त चार्ज लाग्छ, so that won't be fake. कसैले पैसा खर्च गरी गरी त फेक बनाउँदैन होला नि त। सो त्यो अलिकति उसले राखेको क्राइटेरियाहरू हो ल। सो यसरी देखिन्छ। अर्को भनेको नेम क्याटेगोरी हाल्नुहुन्छ, लोकेसन कहाँनिर छ त्यो पनि हाल्नुहुन्छ, कन्ट्याक्ट डिटेल हामी यो गर्छौँ ल सबै, मैले अहिले धेरै डिटेलमा बताइनँ। अनि भेरिफिकेसनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि आइदर तपाईँले मेल पाउनुहुन्छ, युजली तपाईँको बिजनेस केसँग रिलेटेड छ अनि तपाईँले दिएको डिटेल्स कस्तो छ है, त्यसमा पनि भर पर्छ यो दिनहरू, यो भेरिफिकेसन गर्ने डेजहरू। सो के के हुन्छ त अरू राख्नुपर्ने भनेको फोन नम्बर, इमेल है। अनि अर्को भनेको तपाईँलाई डिटेल हालिसक्नुहुन्छ अनि कोड आउँछ है, आइदर थ्रु म्यासेज, त्यहाँ नम्बर हाल्नुपर्ने हुन्छ, त्यो म्यासेज आउँछ कि त तपाईँलाई फोन कल आउँछ है। अनि फोन कल आइसकेपछि कोड भन्नुहुन्छ, ओटिपी कोड बुझ्नुहुन्छ होला। सो ओटिपी कोड आउँछ, त्यो टिप्नुपर्छ अनि त्यहाँ भेरिफाई गर्नको लागि चाहिँ त्यो कोड हाल्नुपर्ने हुन्छ है। अनि अर्को भनेको चेन्जेसहरू सुरु सुरुमा गरि नहाल्ने, जस्तै भर्खर बिजनेस एड गर्नुभएको छ अनि मिल्छ नमिल्ने होइन, तर के गर्नु त घरि कहाँनिर लोकेसनहरू भयो, अरू अरू कुराहरू भयो, चेन्जेस गरेको गरे नगर्ने है। त्यो गर्यो भने के हुन्छ त हाम्रो बिजनेस रियल होइन भन्ने उसले बुझ्छ है। अनि अप्टिमाइज कसरी गर्ने अथवा लोकल एसइओलाई हेल्प गर्छ भनेर राखेको छौँ नि त। सो के के गर्ने त भन्दाखेरि हाम्रो बिजनेस our कति बजीदेखि कति बजे खुल्छ होइन, अनि हाम्रो कोर टिम को को हुनुहुन्छ, हामी सर्भिस के के दिन्छौँ, हाम्रो स्टोर लोकेसन कता छ, हाम्रो स्टोर कस्तो देखिन्छ, सर्भिस कस्तो प्रोभाइड गरिरहेको छौँ, त्यो कुराहरू भिडियो अथवा फोटोजहरूबाट पनि स्पष्ट देखिनु पर्यो है। हाई क्वालिटी इमेजहरू युज गर्नु पर्यो। अनि के के सर्भिस प्रोभाइड गर्छौँ, जस्तै डिजिटल पाठशाला छ भने के के सर्भिस प्रोभाइड गर्नुहुन्छ, डिफ्रेन्ट क्लासेसहरू रन गर्नुहुन्छ। अनि अर्को भनेको हाम्रो सफ्टवेयरहरूमा डेभलपमेन्ट गर्ने कुरा लिएर डिजिटल मार्केटिङ गर्नुहुन्छ, अनि डिजाइनहरू गर्नुहुन्छ। So each and every product के के लन्च भइरहेको छ होइन, सफ्टवेयर के के लन्च भइरहेको छ, के के क्लास भइरहेको छ, कति रुपियाँ पर्छ आदि इत्यादि सबै डिटेल वेमा राख्नुपर्छ है। अनि अर्को भनेको तपाईँको बिजनेस को हो हैन, अथवा तपाईँको बिजनेस के हो, कहाँनिर छ, के के सर्भिस प्रोभाइड गर्छ आदि इत्यादि सबै कुरा डिटेल वेमा चाहिँ बिजनेस डिस्क्रिप्सनमा हाल्नु पर्यो। लगभग लगभग 750 क्यारेक्टर भनेको छ। क्यारेक्टर है, क्यारेक्टर र वर्डमा नझुक्किनु होला। हामीले अस्तिको दिन पनि भनेको थियो अगाडि अगाडि। सो क्यारेक्टर भनेको के हो त, इच एन्ड एभ्री लेटर भनेर बुझ्नुहोस्, अथवा स्पेस, इभन स्पेसले पनि क्यारेक्टरको रूप के गर्छ त, काउन्ट गर्छ। जस्तै यहाँ एड बिजनेस our छ नि, सो एडिडी एड भनेको तिनवटा भयो, यहाँ एड र बिजनेसको बिचमा एउटा स्पेस छ त्यो चारवटा भयो। बिजनेस बी 1 2 3 4, यहाँ भयो, यहाँ 3 भयो, यहाँ 4, बिजनेस बीले 5, युले 6, एसले 7, आईले 8, एनले 9, हो त्यसरी काउन्ट हुन्छ। यो बिचमा भएको स्पेस पनि के हुन्छ त, काउन्ट हुन्छ क्यारेक्टरमा है। वर्ड भनेको चाहिँ यहाँनिर एड एउटा भयो, बिजनेस एउटा भयो, अनि त्यसपछि आवर एउटा भयो, तिनवटा क्यारेक्टर सरी वर्ड हुने भयो। अब अर्को भनेको के हो त भन्दाखेरि, सरी, अर्को भनेको के हो त भन्दाखेरि तपाईँको ओपनिङ कति बजे हुन्छ, कति बजे खुल्छ अनि कति बजे बन्द हुन्छ हैन, त्यो कुराहरू पनि मेन्सन गर्नु पर्यो। त्यो बाहेक अघि हामीले के के युज गर्न पाउँछौँ त, अघि हामीले हेरेको थियौँ है। सो हामीले गुगल my business बनायौँ, बनाइसकेपछि के के युज गर्न पाउँछौँ भन्ने कुरा, पोस्ट हाल्न पाइन्छ भन्ने है। अब यहाँनिर एड अपडेट है, अनि अर्को भनेको म्यासेज, यहाँ म्यासेज आउँछ ल हामीलाई, यहाँनिर केही क्वेरिजहरू छ भने हामीलाई पठाउनुहुन्छ अडियन्सहरूले, अनि हामीले त्यसको रिप्लाई गर्न सक्छौँ है। अर्को भनेको रिभ्यू, यहाँनिर छ रिभ्यू, हामीलाई अहिले यहाँनिर यहाँ छ, कसैले लेख्नु भएको छ भने मात्र ल, त्यो रिभ्यू किन छैन भन्दाखेरि भेरिफाई भएको छैन है। सो यो खोज्नुभयो भने भेट्नुहुन्न ल, यो बिजनेस के हो, के छ, कस्तो छ भनेर खोज्नु भने भेट्नुहुन्न है। सो बिजनेसको नाम डिजिटल सोल्युसन भनेर त्यतिकै राखिदिएको छ, यो राख्ने मात्र दिएको होला, प्र्याक्टिसको लागि बनाएको। सो भेरिफाई गरेको छुइनँ, भेरिफाई गरेपछि मात्र देखिन्छ है। अर्को भनेको इन्साइट भनेको कतिजनाले ओभरअल मन्थली हेर्नुभयो, वेबसाइटमा कतिजनाले क्लिक गर्नुभयो, त्यहाँ हामीले वेबसाइट पनि राख्छौँ है त। सो कतिजनाको कल आयो आदि इत्यादि कुराहरू यहाँनिर राखिन्छ है। तपाईँले यो आफ्नो बिजनेस भन्नाले फिजिकल बिजनेस मात्र होइन, आफ्नो इभन आफ्नो पनि, जस्तै म as a social media manager अथवा एज अ ओभरअल डिजिटल मार्केटरको रूपमा काम गर्दैछु। सो मैले चाहिँ के गर्न सक्छु त, म आफै पनि गर्न सक्छु अथवा मेरो आफ्नै पनि लोकल्ली मैले राख्न सक्छु है। अब जस्तै मैले के गरेँ त काम गर्छु नि त, सो म अब एज अ डिजिटल मार्केटर काम गर्छु। अब मैले के गर्न सक्छु त, नाम दिन्छु होइन, कुनै सर्टेन बिजनेसको नाम दिन्छु, ल म पढाउँछु अथवा डिजिटल मार्केटिङ सर्भिस गर्छु भनेर मैले मेरो अहिलेको घरको लोकेसन राखेर होइन, अनि आफ्नो वेबसाइट भइहाल्छ। सो इच एन्ड एभ्री डिटेलहरू राखेर पर्सनल ब्रान्डिङ लोकल लेभलमा पनि यहाँबाट नै गर्न सक्छु है। अनि अर्को भनेको के छ त भन्दाखेरि हामीले गुगलमा ऱ्याङ्क गर्नु छ है। आइदर it may be के हुनसक्छ भन्दाखेरि एउटा कुनै किवर्डमा अथवा हाम्रो आफ्नै नाम पनि, जस्तै अघि हामीले डिजिटल पाठशाला सर्च गर्दाखेरि you can see different name है, डिजिटल पाठशाला नै कतिवटा आयो नि त। सो कसैले खोल्नु होला, जस्तै अब हुन्छ नि, जस्तै कुनै कम्पनीमा काम गर्नुहुन्छ भने ल सरोज श्रेष्ठ डिजिटल पाठशाला खोलेँ मैले होइन, सजिलो होस् यो यसको लागि म पार्टिकुलर यसको लागि मात्रै युज गर्छु भनेर। त्यसरी नै अरू नै अब कोही मान्छे हुन सक्नुहुन्छ अथवा हाम्रो जस्तै नाम भएको धेरैजना हुन सक्नुहुन्छ नि त। सो हामी चाहिँ के गर्नु पर्यो त, अरूभन्दा डिफ्रेन्सिएट हुनु पर्यो नि त। कसरी गर्ने भन्दा एउटा नाम म्याच भयो भने पनि उहाँले दिने सर्भिस बेग्लै होला, मैले दिने सर्भिस बेग्लै होला। सो डिस्क्रिप्सन एड गर्न जरुरी छ। अनि किवर्ड, फिल्ड अफ इन्ट्रेस्ट अथवा फिल्ड अफ वर्क बेग्ला बेग्लै होला नि त। सो त्योसँग रिलेटेड किवर्ड राख्नु पर्यो है। अर्को भनेको हामीले प्रोभाइड गरेको इन्फर्मेसनहरू करेक्ट हुनु पर्यो है। रिभ्यूहरू राम्रो भयो भने मात्र के हुन्छ त, हामीलाई सपोर्ट हुने हो। किनभने हामी आफै पनि केही कुरा सामान किन्यौँ भने कुनै सामान किन्नु छ भने जसको पोजिटिभ रिभ्यू आएको हुन्छ अथवा जसको रिभ्यू राम्रो छ त्यसकैबाट सामान किन्ने हो। इन the same way हाम्रोमा पनि कोही कस्टमर आउनु छ भने, आउनुभएको छ अथवा आउनु हुनेवाला छ भने रिभ्यू त पक्कै हुनुहुन्छ होला। So review matters a lot. अनि अर्को भनेको लोकल साइटेसन हुनु पर्यो है, त्यो बिल्ड गर्नु पर्यो। अर्को भनेको के गर्ने के नगर्ने।
फर्स्टमा रियल नाम राख्नु पर्यो हैन, नाम सोद्धाखेरि ए यो त होइन भन्ने खालको नहोस्, हामी फेक पेज हो कि होइन भनेर त्यतिकै थाहा पाउँछौँ नि त। अर्को भनेको लोकेसन, अर्को भनेको कस्टमरको रिभ्यू र रेगुलरली पोस्ट गर्नु पर्यो है। अनि फेक एड्रेस युज गर्नु भएन, एक्चुअल बिजनेस कहाँ छ अनि अर्को ठाउँमा लगेर राख्नु भएन। अनि बिजनेससँग रिलेटेड किवर्ड छैन भने नराख्ने, बरु राख्दै नराख्ने। अनि नेगेटिभ के गर्नु भएन त, रिभ्यूहरू जुन छ नेगेटिभ रिभ्यूहरू त्यसलाई इग्नोर नगर्ने है। कसै कसैको के हुन्छ एटिट्युड हुन्छ अथवा भनौँ कसै कसैको इमोसन हर्ट हुन्छ नि त, अनि उसले झन् खेदो पारेर लाउन सक्छ है। अब अथवा भनौँ अब हाम्रो क्याफे छ अनि क्याफेमा चाहिँ अब बनाउँदै गर्दाखेरि कहिलेकाहीँ के हुन्छ त सबै कुरा राम्रो हुन्छ भन्ने जरुरी छैन नि त। सो अब कुनै अब ओभरअल कुनै आइटममा चाहिँ केही डिफल्ट छ अथवा केही मिठो भइरहेको छैन, यो गर्दा एड गर्दाखेरि बेटर हुन्थ्यो, त्यो सजेसन लिनु पऱ्यो नि त, अनि त चल्छ। जस्तै आउनुभयो हाम्रो कोर्स पढ्नुभयो, यो कोर्समा चाहिँ अझै यो भइदिएको भए राम्रो हुन्थ्यो होला भनेर सजेसन दिनुहुन्छ नि त। सो नेक्स्ट टाइम त्यही कोर्स गर्दा अथवा हामीले जस्तै अब मैले डिजिटल मार्केटिङ पढाउँदैछु, सो डिजिटल मार्केटिङमा अझ सबै विस्तृत रूपमा त मैले 2 महिनामा पढाउन सकिनँ होला होइन, कतिवटा टपिकहरू छुट्छ, कतिवटा सिकाउँदै जान्छु, नयाँ सिकाइदिउँला। सो यो पनि पढाइदिनुहोस् न भन्दाखेरि ठिक छ, म रिसाएर भएन नि त, मैले त्यो सिकाउनु खोजेर हुन्छ कि बुझेर हुन्छ कि कसरी हुन्छ हजुरले त सिकाउनु पऱ्यो नि त। अब त्यो भनेको के हो त, मलाई पनि फाइदा हुन्छ, तपाईँको पनि कस्टमरको सेटिस्फ्याक्सन हुन्छ, अनि मलाई पनि के हुन्छ त कस्टमरको रिभ्यू राम्रो भयो भने अटोमेटिकली आफूलाई पनि के हुन्छ त राम्रो महसुस हुन्छ र मैले चाहिँ फल्ना कस्टमरको रिक्वायरमेन्ट पुरा गर्न सकेँ है भनेर है। सो यति भयो थ्योरिटिकल पोर्सन, धेरै नलम्ब्याम हामी अब गर्न जान्छौँ है त, हामी प्र्याक्टिकल काम गर्छौँ है त। सो यो भयो, यसबाट बनाएको छैन होला मान्छे, यति भयो है। सो म डाइरेक्टली के गर्छु, my business भनेर सर्च गर्छु। यहाँसम्म बुझिराख्नु भएको छ? तपाईँले जेको पनि गर्न सक्नुहुन्छ ल, जेको पनि गर्न सक्नुहुन्छ, तर दिमागमा के राख्नु भन्दाखेरि हाम्रो एक्चुअल बिजनेस होस्, प्र्याक्टिसको लागि गर्नुहुन्छ भने ठिकै छ है, तर के हुन्छ भन्दाखेरि भेरिफिकेसन प्रोसेस अलिकति टाइट बनाइन्छ। पहिले मैले सिक्दाखेरि यति धेरै टाइट थिएन है, अहिले आफै देख्नुहुन्छ भेरिफिकेसन प्रोसेस अलिक टाइट छ। सो त्यतिखेर चाहिँ विचार गर्नु होला, can I do it भन्ने कुरो। यहाँ डिजिटल पार्सल एडिटरै भन्नुभएको छ। यो एसइओ क्विक भनेको चाहिँ यो उतो होला, यहाँ लेख्नु भएको छ, यो एसइओको टुल होला। अब के के हेर्ने भन्ने कुरा छ। सो यो चाहिँ हामी पछि सिक्छौँ ल यो एक्सटेन्सनहरूमा। अहिले म आज यो 2 बजिसकेको छ, सो आजको टपिक चाहिँ कम्प्लिट गरौँ है त, किनभने यसको पनि लामै छ। यहाँ हेर्नुहोस् ल, स्क्रिनमा मजाले हेर्नुहोस् ल। सो मैले my business भनेर टाइप गरेँ, अथवा गुगल my business भन्दा नि हुन्छ, अथवा यहाँनिर हेर्नुहोस् ल, यहाँनिर छ थर्डमा है, बिजनेस प्रोफाइल म्यानेजर भन्ने भयो। यसरी गुगलको यो डट डटवाला जुन हुन्छ त्यसमा पनि देख्न सक्नुहुन्छ है। अब मैले यहाँ गएँ, फर्स्टको लिङ्क क्लिक गरेँ, अब यो आउँछ है। अघि हामीले म्यानेज now भनेको अलरेडी बिजनेस छ भने म्यानेज मात्र गर्नु पर्यो होइन, अब छँदै छैन भने नयाँ गर्नु पर्यो है। साइन अपबाटै देखाइदिएन, साइन इनबाटै। सो अस्ति हामीले प्र्याक्टिस गरेको थियौँ, सो त्यही भएर आएको होला यो। एकछिन म अर्को एड गर्न सिकाउँछु ल। सो यसरी प्रोफाइल स्ट्रेन्थ दिन्छ ल। अघि मैले मेन्सन गरिरहेको थिएँ, विचार गर्नुभएको होइन। प्रोफाइल स्ट्रेन्थ दिन्छ, यो कम्प्लिट गर्नुपर्छ। अनि जति राम्रो भयो अथवा जति गोल कम्प्लिट भयो त्यति हाम्रो लोकल एसइओ कम्प्लिट हुन्छ भनेर बुझ्नुहोस् है त। सो मैले एड न्यू प्रोफाइलबाट गएँ है। तपाईँहरूको डाइरेक्टली नयाँ छ भने यसरी डाइरेक्टली आउँछ ल। सो अब मलाई के हुन्छ त, start building your business profile भनेको छ है। तपाईँको बिजनेसको नाम के हो त्यो लेख्ने, बिजनेस कुन क्याटेगोरीमा पर्छ त्यो लेख्ने। सो तपाईँले के भन्नुभयो भन्दाखेरि ल मेरो बिजनेस छ भने सो मैले के लेखेँ भन्दाखेरि मेरै नामलेबाट गरिदिएँ ल। नाम चाहिँ नराख्नु होला। सो म ट्युसन सेन्टर भनेर गर्दैन, कसले भन्दै हुनुहुन्थ्यो। अब यहाँनिर यो भनेको एजुकेसनसँग रिलेटेड, एजुकेसन कन्सल्टेन्ट, एजुकेसन, यहाँ हेर्नुहोस् ल, एजुकेसनसँग रिलेटेड हो। सो हेर्नुहोस् ल के मिल्छ फर्दर, एजुकेसनल इन्स्टिट्युसनै ठिक होला। सो यो राखिदिएँ अनि नेक्स्ट गर्ने। सो म नाम राख्ने, क्याटेगोरी थिच्ने, सक्यो। Do you want to add a location customer can visit like a shop or office, यो राख्नुपर्छ ल। अनि यो राख्यो भने चाहिँ गुगलमा हामीलाई पिन पोइन्ट गर्न मद्दत गर्छ अथवा पिन पोइन्ट गर्ने अप्सन दिन्छ। अनि हामीले जसरी हामीले गुगल म्यापमा अरूको कुराहरू अथवा अरूको बिजनेस देख्दैछौँ नि, त्यसरी नै हाम्रो बिजनेस पनि देख्न सकिन्छ। सो मैले यस थिचिदिएँ, नेक्स्ट गर्दै। अब इन्टर your business address, अब एड्रेस हाल भन्दैछ है। सो एड्रेस हाल्नु पर्यो, नेपाल हो देश, अब स्ट्रिटको नाम के हो त्यो लेख्नु भन्दैछ। मैले यो मेरो एक्ज्याक्ट लोकेसन अलरेडी थियो त्यही हालेँ ल, मैले टाइप गरिराख्न अल्छी लाग्यो। सो it's street address भनेको मेरो घर अथवा टोल सम्झिनुहोस् न। स्ट्रिट एड्रेस भन्यो भने टोल कुन हो है, त्यो त थाहा छ होला। सहर कुन हो त्यो थाहा छ। सो पोस्ट कोड भनेको छ, पोस्टल सर्भिस युज गर्दाखेरि कोड युज हुन्छ, त्यो कोड चाहिँ के हुन्छ है, प्रत्येक सिटीको आफ्नो कोड हुन्छ। मैले इटहरीको कोड हालेँ, तपाईँ काठमाडौँ हुन्छ भने काठमाडौँको कोड खोज्नुहोस्, पोस्ट कोड अफ काठमाडौँ भन्नुहोस्, यहाँ मजाले पाउनुहुन्छ ल। यहाँ मैले देखाइदिइरहेको छु पोस्ट कोड अफ इटहरी भनेर हालेँ है। सबैको हुन्छ, इटहरी, धरान, सुनसरी सबैको हुन्छ ल। सुनसरीको बेग्लै हुन्छ, समग्रमा भयो है। जिप कोडहरू दुईवटा छ है। यसरी हाल्नुहोस् ल, आफै खोज्ने अनि हाल्नुहोस्, जुन ठाउँको त्यो ठाउँको भनेर सर्च गर्नुहोस्, आइहाल्छ। सो नेक्स्ट गरेँ। यस पछाडि अब हेर्नुहोस्, यो मध्येमा मैले अब के भने त मेरो ट्युसन सेन्टर हो भने है, अथवा मेरो नाम राखेँ ट्युसन सेन्टर, अनि त्यस पछाडि अर्को भनेको एजुकेसनल इन्स्टिट्युसन हो भनेर। So these are the business they haven't claimed है, मेरो बिजनेस हो भनेर क्लेम गर्नुभएको छैन अथवा उहाँहरूले बिजनेस मजाले युज गरिरहनु भएको छैन है, बिजनेस यो प्रोफाइल जुन छ यो मजाले युज गर्नुभएको छैन। सो यहाँनिर यो हो भने म क्लेम गर्न सक्छु है, मसँग यदि यो नम्बरहरू छ अथवा मसँग यदि उहाँहरूको एक्सेस छ भने मैले यो मेरो बिजनेस हो भनेर क्लेम गर्न सक्छु। सो यो मेरो कुनै पनि बिजनेस होइन है, त्यही भएर मैले नेक्स्ट गरेँ। तपाईँ कहाँ हुनुहुन्छ यहाँ लोकेट गर्नु पर्यो ल। अब चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो, किन भन्दाखेरि यहाँनिर चाहिँ तपाईँले यदि मिसप्लेस गर्नुभयो भने तपाईँको कस्टमर आफ्नो घरमा होइन अथवा आफ्नो लोकेसनमा होइन, अर्काको ठाउँमा गएर बस्नुहुन्छ। जस्तै हामी इटहरीको आरसिटी मार्केटको गल्लीमा छौँ है, आरसिटी मार्केटको गल्लीभित्रबाट अलिकति छ, सो लगभग लगभग आरसिटीको वरिपरि छौँ। सो मैले लोकेसन गर्दा गडबड भयो भने छिमेकीकोमा गइदिनुहुन्छ अथवा कतै कहीँ गइदिनुहुन्छ है। घर चिन्नु जरुरी छ, यो यहाँ छ, यहाँदेखि यहाँ हो भने है। जस्तै मैले के भने भन्दाखेरि म आरसिटी मार्केटको छेउमा छु अथवा आरसिटीको सिधा लाइनमा पर्छ, सिधा लाइनबाट हामी अलिकति बाङ्गो जानुपर्छ। जस्तै यहाँ हेर्नुहोस् ल, एड्रेसमा जाने, अब विशाल स्कुल भयो, गोर्खा डिपार्टमेन्ट भयो। गोर्खा डिपार्टमेन्ट भनेपछि यो जुन छ, एकछिन ल जुम आउट गरेँ, यो जुन छ H01 भनेर यो जुन छ यो हात छ ल, यहाँ हेर्नुहोस् त यो हात छ। सो यो कर्सरको यो हात जुन छ यो लोकेट भएको यहाँनिर H01 लेखेको छ, त्यो के हो त इटहरीको मेन चोक भयो, यसरी बुझ्नुहोस् है त। सो इटहरीबाट यता जानु पर्यो, पश्चिम जानु पर्यो अलिकति, यहाँ आरसिटी मार्केट छ है, यो यता बाटो छ ल, यो बाटो पुग्नु पर्दैन, यो बाटो छ है, म्याप त छुट्याउनु जान्नुहुन्छ होला।
यो बाटो उता जाँदैन है, बाटोभन्दा ओर नै छ हाम्रो, लगभग यो एरियातिर छ है। अब यहाँ घर के गर्नु पर्यो, घर छुट्याउन सक्नु पर्यो। अझ मैले जुम आउट गरेँ, अब यहाँ हेर्नु पर्यो। अझै मैले जुम आउट गरेँ। अब यहाँनिर त सुरुमा मैले के भने आरसिटी मार्केट छ भनेर, आरसिटी यहाँ छ, देख्न सक्नुहुन्छ। आरसिटीबाट यहाँ खासमा गल्ली छ क्या, घरभित्रको गल्ली, त्यहाँबाट आउने एउटा बाटो छ। अनि अर्को भनेको अघि हामीले हेरेको यताबाट आउने बाटो छ है। यो बाटो आउनु हो भने ठ्याक्क बर्गर हाउस छ, बर्गर हाउस ठ्याक्कै यो कुनामा छ एकैछिन है। सो सानो बनायो भने पनि, जुम गरेर सानो बनायो भने पनि देखिँदैन, ठुलो बनायो भने पनि झ्याउ हुन्छ। जस्तै यो अलिकति सानो बनाइदिएन, जस्तै यो माथिको बाटो भयो, मेन हाइवे भयो, महेन्द्र हाइवे, त्योबाट भित्र छिर्नुपर्छ, अलिकति छिर्नुपर्छ। अनि त्यस पछाडि यहाँनिर यताबाट छिरेपछि पूर्व लाग्नुपर्छ। अनि यहाँनिर के छ, बर्गर हाउस छ, बर्गर हाउसबाट यता आरसिटी जान्छ, यताबाट सिधै यता आउँछ। सो यो बाटो यता आरसिटी जान्छ, अनि यहाँ चाहिँ गल्ली भएको कारणले देखाउँदैन है, किनभने दर्ता पास हुनु पर्यो, बाटो भनेर कायम गरेको हुनु पर्यो नि त देखाउँछ। सो म्याप हामीले आफ्नो घरको जग्गा हेर्नु भएको छ भने बुझ्नुहुन्छ है। सो बेसमार्ग भयो, बेसमार्गदेखि के छ त अलिकति भित्र छ है, भित्र छ। भित्र जाँदाखेरि यो पहिलो बाटो छोडेर दोस्रो बाटोमा छ, यो पहिलो बाटो छोडेर यो दोस्रो बाटोमा छ है। अनि यहाँनिर घर छ, घर अलिक यहाँ कस्तो मधुरो छ ल, यहाँ हेर्न सक्नुहुन्छ ल। यो भनेको यहाँ हेर्नुहोस् ल, क्रिम क्रिम कलरको छ एउटा घर है। यो घर भयो, एउटा घर भयो फर्स्टको घर, त्यसपछि सेकेन्ड घर छ होइन, अनि थर्ड घर छ, यसरी छ है। अब एक्ज्याक्टली यो घरमा होला सायद डिजिटल पाठशाला, यही घरमा नि। इन्गेजको लागि मैले गर्नु पर्यो भने मैले के गर्नु पर्यो, पिन पोइन्ट गर्नु पर्यो भने के गर्ने भयो है, यति भयो। अब यहाँ पिन पोइन्ट भएर यहाँनिर के गर्नु पर्यो, रिसेट गर्ने। मलाई चाहिँ यो म्यापको बर झ्याउ लाग्छ क्या। यो जुन छ नि, यो रातो देखिरहनु भएको छ नि, यो रातो चाहिँ मिलाएर राख्नु पर्यो ल। सो हामी कहाँ धेरै नै जुम गरे जस्तो छ, मैले माथि मजरीमा पुगेँ। एकैछिन ल, लोकेसन गडबड भयो। कृषि राजमार्ग अझै मैले सानो बनाएँ ल, मलाई यो मजुरी भयो, मजुरीको सिधा आएँ। हुन्छ, हामी यो चाहिँ नर्थ डिरेक्सनको हेर्नेछौँ ल। सो यो भयो मेन चोक, मेन चोकबाट यता छ भनेर भने है। सो यसलाई मैले जुम आउट गरेँ, अझ फर्दर जुम आउट गरेँ, अझ फर्दर। सो यो होइन, यो जहाँ हो त्यो गर्नु पर्यो ल। यो घरमा छ भनेर रातो त्यहीँ लगेर राखिदिने है। यो जुन छ यो रातो, यो रातो लगेर यहाँनिर राखिदिने भयो। अब डन। अब यहाँनिर यहीँ देखिने भयो। नेक्स्ट गरेँ। हाम्रो छेउछाउमा को को छ विचार गर्नुहोस् है त। हाम्रो छेउछाउमा याद गर्नको लागि सजिलो के छ, एउटा बर्गर हाउस छ, अर्को ठ्याक्कै एक्ज्याक्ट छेउमै के को छ त, पूजा फेन्सी स्टोर भनेर छ अथवा क्यालिबर सुज भनेर छ होला। क्यालिबर सुज चाहिँ अझ उता नेक्स्ट हो अर्को ठाउँ, तर यसरी हेर्दाखेरि नजिक नजिक देखिन्छ ल। घर चाहिँ अलिक टाढा नै हो। अब एडजस्ट गर्नु मन छ, फर्दर केही मिस्टेक भयो जस्तो लाग्छ भने अथवा घर अर्काको घरमा पो लगेर पिन पोइन्ट गरे जस्तो लाग्छ नि, एडजस्ट छ यहाँनिर, त्यो क्लिक गर्ने, फेरि यो के म्याप चलाउन पाइन्छ ल। सो मैले नेक्स्ट गरेँ।
Do you provide deliveries or home है अनि एन्ड भिजिट, अफिस भिजिट भन्दैछ। अब तपाईँ घर घरमा गएर केही प्रोभाइड गर्नुहुन्छ अथवा डेलिभरी गर्ने सर्भिस छ, जस्तै हामी डिजिटल पाठशालाबाट कोर्स पढाउँछौँ, घर घरमा गएर पढाउने सिस्टम छ, त्यो कुरा सोध्दैछ है। छ भने यस, छैन भने नो। अहिले छैन, हामी ट्युसनको मात्रै गर्दैछौँ ल, डिजिटल पाठशालाको गरेको होइन। सो डिजिटल पाठशालाको होइन, हामी ट्युसनको गर्दैछौँ, तर लोकेसन चाहिँ मैले देखाउन खोजेको मात्र हो ल। अनि अर्को भनेको what contact details do you want to show to your customer. कस्टमरले मलाई खोज्दै हुनुहुन्छ, मलाई फोन गर्न खोज्नु हो भने कुन नम्बर राख्ने भनेको यहाँनिर चाहियो है। अब वेबसाइट छ भने राख्नुहोस्, छैन भने अप्सनल भनेको छ। वेबसाइट राख्दाखेरि तपाईँलाई भेरिफिकेसनमा एकदमै हेल्पफुल हुन्छ है, यो विचार गर्नुहोस्। सो मैले वेबसाइट एउटा के थियो त, यसमै छ ल, म यहाँ खोजेर राखिदिन्छु। यहाँ एउटा वेबसाइट थियो। सो यो लोड गर्न एकदमै टाइम लाग्ने भयो, यसलाई छोड्दै जस्ट वेबसाइट राख्न पाइयो है। तपाईँको अलरेडी वेबसाइट छ भने राखिदिनुहोस्, धेरै टाइम लाग्ने रहेछ। सो वेबसाइट राख्न सक्नुहुन्छ, फोन नम्बर भयो, वेबसाइट छ भने राख्नुहोस् अनि नेक्स्ट गर्नुहोस्। वेबसाइट अप्सनल भनेको छ, सो कम्पलसरी चाहिँ छैन, तर राख्दाखेरि भेरिफिकेसनमा हेल्प गर्छ, त्यति कुरा बुझ्नुहोस्। अब अर्को नेक्स्ट गरिसकिसकेपछि अब अझ डिटेल माग्छ तपाईँलाई। डिटेल के के माग्छ भन्दाखेरि कति बजे खोल्नुहुन्छ है। अनि अर्को भनेको यहाँ तपाईँलाई भेरिफाई गर्नको लागि दिएको छ ल। फोन कोड आउँछ, गेट कोड भिया टेक्स्ट अथवा भोइस कल, अनि बिजनेस भिडियो। सो भेरिफिकेसन गर्दा दुईवटा वे छ, फोन कोड पाइन्छ कि त फोन आउँछ, न मलाई फोन आउँछ अनि त्यसपछि नम्बर भन्छ है, यस्तो यस्तो भनेर welcome यताउति भन्छ, अनि नम्बर तपाईँको यो यो भन्छ, त्यस पछाडि मैले नम्बर टिपेर राख्नु पऱ्यो अनि त्यो नम्बर चाहिँ यहाँ हाल्नु पऱ्यो होइन। मलाई के आउँछ त टेक्स्ट आउँछ, म्यासेज आउँछ, त्यो म्यासेजमा आएको कोड मैले हाल्नु पऱ्यो। अर्को बिजनेस भिडियो, मैले के गरेँ फोन कोड गरेँ है त। नेक्स्ट गरेँ, मोर अप्सन पनि छ ल, टेक्स्ट म्यासेज ओके, यही सजिलो हुन्छ। अब मेरो नम्बरमा कोड आयो भनेपछि म एकचोटि चेक गरेर हेर्छु है त। सो नम्बर आएको छ, you are now verified भनेको छ। सो म भेरिफाइड भएँ है। एकैछिनमा म चार्ज जाँदै हुन्छ। सो यहाँसम्म बुझिराख्नु भएको छ, हामीले भेरिफाई गर्नेसम्म भन्यो, त्यहाँसम्म बुझिराख्नु भएको छ नि। योभन्दा अगाडि स्क्रिन सेयर भएको थिएन हो। हेलो, भइरहेको थियो। सो अब कन्टिन्यू गयो है त। हामीले भेरिफाई गर्नेसम्म गऱ्यो। भेरिफाई दुई तरिकाले गर्न पाइँदो रहेछ, एउटा फोनबाट, एउटा के गर्छ त कल गर्ने, ल मेरो बिजनेस यो हो भनेर देखाउनु पर्यो है। अब म भेरिफाई भएँ, है, कोड आउँछ युजली। अनि नेक्स्ट गर्ने। सो भेरिफाई नभइकन हाम्रो देखिँदैन है त। अब के गर्नु पर्यो, ओपनिङ our कहिले कहिले हो भनेर। ल ठिक छ, मन्डे ठिक छ। यहाँ ओपन एट क्लोज एट यहीँ देख्न सक्नुहुन्छ ल। ओपन कति बजे खोल्ने, अब ट्युसन सेन्टर हो भने कति बजे खोल्छ त भन्दाखेरि बिहानको 6 बजीदेखि युजली 5 बजे पनि खोल्छन् खोल्न त। सो 6 बजेदेखिको गर्दै अब एएम हो कि पिएम हो भन्ने पनि कुरा आउँछ है। एएम अघि एएममा राख्नु पर्थ्यो। अब क्लोजेस कति बजे बेलुका क्लोज हुन्छ त? युजली 6 बजे बेलुकासम्म, 5देखि 6सम्म पढाउन सकिन्छ नि त। सो मैले 6 बजे नै राखिदिएँ। अब बेलुका कति हुन्छ? पिएम हुन्छ। यो कुरा विचार गर्नु पऱ्यो, एएम पिएम वाला। अर्को 6 मात्रै हाल्ने ल। बेलुका कति बजे क्लोज हुन्छ? 6 PM। So मैले 2 दिन मात्र राखिदिएँ ल, अरू त्यसरी नै गर्ने हो ल। कुन कुन गते कति कति बजे खोल्ने हो होइन, त्यो आफैले के गर्ने त, यहाँ ओपन गर्ने, ओपन गर्ने, ओपन गर्ने चाहिँ कति बजे खोल्नुहुन्छ कति बजे बन्द गर्नुहुन्छ यहाँ अप्सन आउँछ है। यतिकै छोडिदियो भने के हुन्छ भन्ने कुरा हेर्नु ल। के लेखिरहेको छ यहाँनिर एउटाले गर्दाखेरि यहाँ है। यसलाई मैले नेक्स्ट गर्न खोजेँ। प्लिज के भनिरहेको छ, provide a valid time, for example 4:14 हो त्यसरी। 24 hours AM भनेपछि 12 घन्टा। युजली एकछिनमा यसलाई मैले 9 बजे राखिदिएँ ल, यसलाई मैले 9 बजे राखिदिएँ। यसलाई मैले स्किप गरेँ ल, एकछिन त्यो ह्याङ भयो। मैले त्यो टाइम त्यसरी नै सेट गर्नुहोस् ल, मैले त्यसलाई अहिले स्किप गरेँ। अब यहाँ चाहिँ तपाईँले लेख्नुहोस् ल, तपाईँको बिजनेस के हो। Let customer learn more about your business by adding description to your business profile and search map and other Google service भनेको छ। सो अब कहाँ कहाँनिर भन्दाखेरि यदि गुगलमा सर्च गर्दैछ भने, म्यापमा सर्च गर्दैछ अथवा गुगलको अरू सर्भिस अथवा गुगलको अरू प्लेटफर्ममा तपाईँको बिजनेस अथवा तपाईँको बिजनेससँग रिलेटेड केही कुरा सर्च गर्दैछ भने तपाईँको बिजनेस देखाइदिनको लागि चाहिँ होइन गुगलले देखाइदिन्छ अरे। देखाइदिनको लागि सुरुमा तपाईँ को हुनुहुन्छ, के काम गर्नुहुन्छ, कस्तो सर्भिस दिनुहुन्छ, तपाईँको सर्भिसको कति पैसा पर्छ, पैसा त युजली राखिँदैन, तर के हुन्छ तपाईँ को हो, कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, त्यो कुराहरू चाहिँ यहाँ डिस्क्रिप्सनमा राख्नु पर्यो है। अहिलेको लागि मैले के गरेँ, we are professional teacher doing service students will get me भन्ने कुरो। अब मैले ट्युसन सेन्टरको भनेको थिएँ, सो त्यहीसँग रिलेटेड लेख्नु पर्यो है त। एकछिन क्लोज स्क्रिन बन्द गरे जस्तो लाग्यो एकछिन।
यति मात्र लेखिदिएँ ल, यति लेखिदिएँ। जम्मा चाहिँ कतिवटा हो त? 750 क्यारेक्टर हो। मैले जम्मा जम्मी यति लेख्दा 219 क्यारेक्टर मात्र लेखेको छु है त। सो मैले नेक्स्ट गर्दै यति लेखिसकेपछि नेक्स्ट। अब के गर्नु पर्यो त? फोटो हाल्नु पर्यो। अब अहिले मसँग छैन, एकछिनमा त्यो पढाउँदै गरेको काहीँ केही छ यो छ एउटा छ, यो एड गर्दै। सो इमेज के हुनु पर्यो भन्दाखेरि क्वालिटी भएको इमेज हुनु पर्यो, ताकि जुम आउट गर्दाखेरि पनि राम्रो देखियोस् है। हाई क्वालिटी इमेजहरू युज गर्ने, हाई पिक्सल भएको। सो एउटा एड गर्दै मैले नेक्स्ट गरेँ है। अब के भन्दैछ भन्दाखेरि custom domain name for your website and custom email address भन्दैछ। सो पहिले चाहिँ के गर्थ्यो भन्दाखेरि एउटा वेबसाइट बनाउन दिन्थ्यो, अहिले चाहिँ लगभग लगभग दिन्छ होला। I think पेमा के छ त, बेस्ट स्टार्ट ट्रायल भनेको छ। सो I think यो पेवाला नै होला, सर्टेन टाइम पछि। सो कस्टम डोमेन भनेको बुझिहाल्नुहुन्छ, मलाई जे नाम राख्नु मन लाग्यो त्यही है। मैले के गरेँ त श्रेष्ठ ट्युसन सेन्टर भनेर राख्न पनि पाइयो, अथवा सलन श्रेष्ठ जे मन लाग्छ त्यही नाम राख्न पाउने, अनि डट कममा, अथवा होइन मसँग अलरेडी डोमेन छ भने युज गर्न सक्नुहुन्छ ल। सो एकैछिन मैले पज गरेँ त, मेरो कल आयो।